मकवानपुरको कैलाश गाउँपालिका 5 चौकीटार गोगनीकी 70 वर्षीय धनलक्ष्मी गुरुङका श्रीमानले भारतमा काम गर्दा हिराको टुक्रा बक्सिस पाएका थिए। क्यान्सरबाट पीडित भएर गम्भीर अवस्थामा पुगेपछि उनले धनलक्ष्मीलाई 12.260 ग्राम हिरा दिएका थिए। उनले सुरक्षित साथ राखेको हिरापछि छोरी ज्वाइँले थाहा पाए। ज्वाइँले निकै बिक्री गर्न छुटाए, अरूले बरु आफूले पनि ग्राहक खोज्न पहल गरिदिने बताए। बुढेसकालमा हिराको टुक्रा राखेर मात्र के काम, उनले पनि बिक्री गरेर कतै लगानी गर्ने बारे सोचिन्। ज्वाइँले काठमाडौँमा ग्राहक खोज्दै गर्दा दोलखाका राजन पकुवाल समेत पुगे, जसले हिरा किन्ने प्रलोभनमा लुट्ने योजना बनाए। लुटमा प्रहरी र कथित पत्रकारसँगको ग्याङ। हिराको बारे जानकारी पाएपछि राजनले भैँसीपाटीका 19 वर्षीय सुजन आचार्यलाई जानकारी गराए। उनले आफूलाई पत्रकारको रूपमा परिचित गराउँदै भने, दुई तीनजना बडीगार्ड र वायरलेस सेट बोकेर रवाफ देखाउँथे। आचार्यले गृहमन्त्री र प्रहरीका हाकिमसँग आफ्नो पहुँच रहेको बताउँदै आएका थिए। यो टोलीमा महानगर प्रहरीभित्र दरबार मार्गका प्रहरी सहायक निरीक्षक असै सुरेन्द्र बस्नेत, जवान वीरबहादुर बस्नेत र हिक्मतका पुन मगर पनि जोडिएका थिए। त्यसपछि मकवानपुर पुगेर हिरा किन्ने बहानामा लुट मचाउने योजनासहित टोली काठमाडौँमा मुभ भयो। प्रदेश 3 01 01 00 22 6 36 62 नम्बरको कारमा सवारी प्रहरी र आफूले पत्रकार भन्ने आचार्य आइतबार राति गुरुङको घरमा पुगे, तर हेर्ने भन्दै हिरा मागेका उनीहरूले पेस्तोल देखाएर हिरा लिएर भागे। त्यसपछि बल्ल गुरुङ परिवारले लुटेको थाहा पाएर जिल्ला प्रहरी कार्यालय खबर गरेको मकवानपुर प्रहरी प्रमुख एसपी सुशील सिंह रौठारले बताएका छन्। चेकपोइन्टमा प्रहरीले चलाकी नगरेको भए घटनाबारे जानकारी पाउने बित्तिकै प्रहरीले लुटपाटमा संलग्न गिरोहको खोजीका लागि नाकाबन्दी गरियो। प्रहरीले नगरको थाना बजारमा उनीहरूको सवारी गाडीलाई पनि छेक्यो, तर पत्रकार र सिभिल प्रहरीको रूपमा चिनिएपछि छोड्ने तयारी रहेको थियो। पत्रकार र प्रहरीको रूपमा परिचय दिएपछि उनीहरू घटनामा संलग्न होलान् भन्ने शङ्का गर्ने ठाउँ थिएन। फेरि हामीसँग गाडीका हुलिया पनि थिएन। मकवानपुरका एसपी रौठारले अनलाइन खबर पत्रकारसँग भने, हामीले जिल्लाबाट परिवारसँग शनाखत नगराई छाड्न निर्देशन दियौँ नभन्दै परिवारबाट शनाखत गराउँदा पनि गिरोह नै घटनामा संलग्न रहेको देखियो। डाका मुद्दामा 10 दिन म्याद थप। यस्तै एसबी रौठारका अनुसार पक्राउ परेका 4 जनामाथि डाका मुद्दामा म्याद थप गरेर अनुसन्धान थालिएको छ। जिल्ला अदालत मकवानपुरले अनुसन्धानका लागि 10 दिनलाई म्याद दिएको जनाएको छ। उनले भने, अब विस्तृतमा अनुसन्धान थाल्नेछौँ। प्रहरीले उनीहरूको साथबाट 12.6260 ग्रामको हिरा पनि बरामद गरिसकेको छ। प्रहरीका अनुसार करिब हिरामा 1 करोड रुपियाँ बराबर मूल्य आउने समेत बताइएको छ। प्रहरीका अनुसार बसेलको साथबाट एउटा पिस्तोल पनि बरामद गरिएको छ। 4वटा वकीटकी, एउटा क्यामेरा, 2वटा मेटल डिटेक्टर, 6वटा मोबाइल र एउटा ल्यापटप पनि बरामद गरिएको बताइएको छ।